भएको होइन फेरि आमाले त अघि भिजाइ जानु भएको थियो, तार्नु भएको मात्रै हो। हो, तार्नु भएको मात्रै हो।
तेरिका।
कहिले आएको बाबु यता चाहिँ?
चाहिँ हामी उठ्यौँ अनि अब ए कराइदे कराइदे सुँगुर मेरो भाउजूको लागि भन्नु रे क्या।
हो नि त अनि। उठ त।
शुभ प्रभात के भन्छ क्या अरे?
शुभ प्रभात जय नि। ल भाउजू।
अहिले चाहिँ सन्चै
अब यहाँ फेरि हिजोको 6 वर्ष या कति वर्ष।
बुवाहरू चाहिँ कहाँ गयो बाबु?
ल फाइनली चाहिँ हामी उठ्यौँ अनि अब दाइ र भाउजूलाई बिदाई गर्दैछु म चाहिँ। अनि हामी पनि बिता बोक्नु जानुपर्ने छ
अनि ट्याक्समा जाने परिचय पत्र बनाउनुपर्छ।
होइन। हजुर शुभ बिहानी, स्वागत छ मेरो घरबाट। ल
मर्निङ, शुभ प्रभात के भन्छ क्या अरे?
शुभ प्रभात जय नि। ल दाइ र भाउजू उठ्नुभयो, दाजुभाइको गफ लामै गयो रातभरि।
लामो गयो, के भयो? निद्रा लागेन, यता पल्ट्यो।
के छ?
दाइलाई नौलो बेड भएर नि होला।
होइन, यो त त्यो कफी र उसले गर्दाखेरि पनि
त्यो त हाम्रो त
मैले पनि खाएको कफी मलाई निकालेर।
भाउजूलाई कफीले केही नहुने रहेछ साथीहरू। दादा र मलाई चाहिँ कफीले ढुट्टै बनायो। अस्ति आएको भाउजू, अनि तेलले ढुट्टो बनायो हामीलाई।
कस्तो भयो?
गफ गर्दा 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 है।
अनि
अनि लट्स अफ ह्याप्पी मुमेन्ट र एकदम रमाइलो पलहरू चाहिँ हामीले कैद गऱ्यौँ है।
यता फर्क्यो, जिममा गर्छु, निन्द्रा फकाउँछु, जिउ सुतिरहेको छ, आँखा सुत्दैन।
तपाईँ त त्यस्तै हो।
हुन त हो।
अनि त्यहाँदेखिको
बहिनी खराबी भएको।
2-3 बजीसम्म चाहिँ हाम्रो गफ भयो है।
ठिक छ, यस्तो गरौँ, सरासर तल खला लिपेकोमा जाउँ न हौ।
जानुहुने रे साथीहरू। अब दादासँग खाजा खान्छु अनि दाइ र भाउजूलाई म बिदा गर्छु। अनि सायद हाम्रो ट्याम्के राइडको के हुन्छ खै अब
बिस्तारै हेर्दै जाने।
एक दुई दिन अब एकैचोटि सायद दादासँग भेट हुने मङ्सिर 2-3 गतेसम्म छुट्टी छ है।
घर रे।
अनि त्यही हुँदैछ माइला कोक्पाको घर। अनि यहाँ चाहिँ दाइ र मेरो बाइक छ है, त्यो फुल हो।
तोडेर बिउ बोक्नु न।
अनि त्यहाँदेखिको
हिजो बेलुका राति आएर बाइक चाहिँ हामीले यता होलेको थियौँ।
यहीँ हुलेको थियौँ। अनि यहाँ मम्मी र भान्जी चाहिँ पुरै खला लिप्नु व्यस्त हुनुहुन्छ हाम्रो यहाँ है।
यो तरिकाले स्वागत गर्दैछौँ हामीले भिडियोमा। अनि हाम्रो
बिहान भयो, दाजुभाइको गफ चाहिँ साँच्चै लामो गयो, सुख दुःखको यो गयो।
आमामा ल यो हेर्नै पर्ने ठाउँ थियो।
इस्कुसहरू छ। एकदमै त्यही घर जुन रुममा दाइ र म सुतेको थियौँ त्यो नै दाइको बाजेले कन्स्ट्रक्सन गरेको गाह्रो लाउनु भएको एरिया हो है।
हिजो
अनि त्यो पनि एउटा एकदमै औपचारिक कुरा थियो, ल्याउनै पर्ने थियो होइन,
कस्तो निन्द्रा नआएको।
होइन,
दाइले हेर्नै पर्ने थियो।
आनन्द लिएँ। अनि आमाहरूले चाहिँ यहाँ के अब ए यो धान लाउनुलाई
धान झाट्ने दाइ।
होइन होइन, यो खला लिपेको मलाई आउँछ।
धान झाटेको हो। अनि दाइको बाइक हिजो छ मेरो त्यहाँ छ, दाजुभाइ झऱ्यो धुस्नु धुस्नु पुर्याएर अनि पुर्याइयो।
गोबर
घर गरेर चाहिँ गऱ्यौँ। अनि एकदमै ह्याप्पी र अनफर्गेटेबल मोमेन्ट छ मेरो लागि, मेरो फ्यामिलीको लागि। हामी एकदमै दाइ र भाउजूलाई मेरो घरसम्म ल्याउनु सफल भए, खाना खायौँ, इन्जोय गऱ्यौँ है। हाम्रो जति पनि मेमोरीहरू थियो सेकेन्ड डे मेमोरीको हो है, डे 2।
यता त्यहाँ निकै पो घर रहेछ। निकै पो घर रहेछ।
अनि त्यहाँ छ यो सबै।
ए माथि। झाडी कुनै बेला अब सबैजना भएको बेलामा यो घरमा भेट्न पाऊँ।
त्यो दिन छिटै आउँछ दाइ, त्यो दिन छिटै आउँछ, त्यो इच्छा मै फेरि पुरा गर्छु।
त्यही इच्छा छ।
तपाईँहरूलाई यहाँसम्म ल्याउने नि मैले पुरा गरेँ, त्यो दिन नै मै पुरा गर्छु। अनि हामी चाहिँ नि अब खाजा खाने हो दाइ र म। यहाँ रहेछ चाम्रे अनि दाल, अनि त्यहाँदेखिको प्याज। हिजो रातभरि गफ गरेँ, त्यही ठुलो मेरो कुराले ल्याइ पुऱ्याएको थिएँ। आमा, त्यहाँदेखिको तपाईँसँग टिकटकमा बोल्दादेखिको हाम्रो घर जानुपर्छ त यहाँ भने राइड जानुपर्छ यता गयौँ है।
टाइम लाग्यो म त।
अनि म चाहिँ अब खाजा पस्काउनलाई रेडी। दाजु है, भाउजू खाइसक्नु भयो?
छैन।
ए छैन, ल ठिक छ। नभए हामी तिनजना
खाने मनै थिएन।
केले गर्दा, दाँतले गर्दा।
अब ट्याक्कै तिनजना चाहिँ खाजा खान्छौँ, अनि दाइ भाउजूलाई पनि बिदा दिन्छु है।
हिजै जाने भन्नुहुँदै थियो, मेरै जिद्दीले रोकिनु भयो मेरो लागि नै।
त्यो ज्ञानी मान्छे कहाँ पाउनु मैले।
अनि मेरो लागि ठुलो जित हो।
आयो।
हामी एन्ड अफ the भनौँ न हाम्रो जर्नीको,
तर हामी 4 बजीसम्म जिउँदै थियौँ हौ।
चार छान्नु
हाम्रो एन्ड अफ the जर्नीको आजको लास्ट डेको हामी लास्ट लास्टमा छौँ दाइ भाउजूसँग है।
चार छान्नु आँट्नु भएको
अनि त्यहाँदेखिको त्यही हो।
खाइदिनु भयो बाबु। अनि म उठ्दाखेरि त्यो पुरा
अब यो खाजा खाएको के हेर्नु, हिजो हेरिसक्नुभयो अब
ओइ नानी ओइ उठौँ घर जाउँ भन्ने हुनु।
एभ्रिथिङ। ल साथीहरू, ल ल अब चाहिँ दाइ र भाउजूलाई फाइनली बिदाईको क्षण आउँदैछ है।
राम्रो हुन्छ होइन।
कहाँ जानु छ र, के गर्नु छ र,
अनि it's really really very thank you दाइ है।
अब त्यस्तै हो।
दाइ एकदम thank you, मेरो घर आउनुभयो बस्नुभयो है।
र धेरै धेरै धन्यवाद चाहिँ मैले विदेश भाइलाई दिनुपर्छ।
मैले ल्याएँ दाइलाई।
ऊ जाँड खाजा खाएको?
यत्रो खाजा खायौँ
खाजा खाएको जाँड
जाँड
होइन, जाँड नखाउँ।
खानुहुन्न अरे। अब बाइक चलाउनुहुन्छ भयो, खानुहुन्न।
तर खाएर जानु।
तपाईँ खानुहुन्छ?
एक गिलास खानु।
तपाईँ खानुहुन्छ?
थोरै चुस्सो दिनु न त, यसो मुख जुठो गरेर जानु।
ठिकै छ।
अब हाम्रो चाहिँ फेरि छुट्टी बेला जाँड खानै पर्छ। बस मिलाएर यो त दाइ छक्क पर्नुहुन्छ नि हौ। अब यस्तो बवाल इनर्जी दिन्छ बाइक चलाउनु। खोलाको बाटो दाइले फिलिले क्रस फायर स्टाइलमा 220 जान्छ दाइ। त्यो चाहिँ not my word.
नानी यो चाहिँ छान्नु भएको होइन फेरि आमाले, यो त अघि भिजाइ जानु भएको थियो, तार्नु भएको मात्रै हो।
तुम्बा जस्तै हो।
तार्नु भएको मात्रै हो।
कहिले आएको बाबु यता चाहिँ?
Reaction.
यो त बिदाङको क्यारा हौ।
ल्याउनु
ल अब
बाबुहरू हो।
गफ त मिठो मिठो ल्याउने क्या,
चाहिँ
अलिकति
धेरै बसेको यहाँ पछि मऱ्यो भन्दा अचम्म लाग्यो क्या मलाई।
लास्टै हामी फाइनल स्टेजमा पुग्यौँ है। भाउजू त्यहाँ हुनुहुन्छ, दाइ र भाउजू।
यसलाई के हुनु नि
भाउजू thank you है, मेरो घर आउनुभयो।
कालाबाट।
मलाई चाहिँ thank you होइन, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
रहेछ त्यो छेकी त तारा काटी हिँड्नु हुन्थ्यो नि त।
एकदमै है, यहाँ हामी फाइनल स्टेजमा छौँ।
नसोचेको ठाउँमा आइपुग्यो।
केही जानु पनि थिएन।
अब दाइलाई पनि मैले यहाँ ल्याएँ त,
हेलो, सम्पूर्ण नमस्ते है बबुवा।
आइपुग्यौँ
अचेल त सधैँ
हिजोदेखिको डुलेको।
यस्तै भयो, हिजोदेखिको आएर चाहिँ अब मिठो मिठो गफगाफहरू गर्दै बस्यो।
गर्नुपर्छ।
अब आन्तरिक गफहरू भनेको यस्तै त्यस्तै हुन्छ, सबै हामी भिडियो मार्फत जोडिन सकिँदैन नि त होइन। भिडियोमा त यसो के छ के हो कसो हो होइन भन्ने त देखाउने मात्रै हो।
बजु त हुनुहुन्छ नि होइन
हुनुहुन्छ हजुर।
बजु हुनुहुन्छ?
ल अब
तिमीहरूसितै होला होइन?
हजुर,
बाउहरू कति भाइ?
यति भन्दै हामी चाहिँ यहाँ अब एकदमै रमाइलो
बाउहरू 3 भाइ।
बाउ चाहिँ जेठा नि के अरे?
भयो क्षणहरू, अनफर्गेटेबल मोमेन्ट भयो
हजुर, बाउ जेठा,
अरू चाहिँ काकी त फेरि म झर्दैछ होइन।
लाइफमा है। एकदमै अब सानोतिनो टेम्केसम्म जाने राइडको प्लान चाहिँ गरेका छौँ।
माइली काकी।
अब हेरौँ, मेरो छुट्टीहरू पनि बाँकी नै छ अलिकति, 2-3 दिन अझै घरमा काम गर्छु,
कसो हुन्छ
त्यो त खाल्दैन पो पर्छ
अरू अरू कन्टेन्टहरू खिच्छु होइन। Then after लाइक अब जानलाई रेडी हुन्छौँ है।
गर्नु चाहिँ, हाम्रै वडामा पर्छ नि बाहिर।
मम्मीसँग दिदीसँग फेरि एकचोटि कुरा गर्छु, पर्मिसन लिनुपर्ने हुन्छ।
अलिक परतिर भएदेखि उता चाहिँ अनि गर्दैन खाल्ने रहेछ मजा।
एक किता धान झारिसकेर सायद एक दिन रेस्ट लिएर जानु पर्ला भन्ने मेरो प्लान छ।
हजुर, त्यो चाहिँ खाल्दै पर्छ, यतै हाम्रै वडातिर पर्छ।
अच्छा ल यति नै अब। ल साथीहरू, अब चाहिँ फाइनली दाइ र भाउजू जाँदैछौँ। यहाँ सानो कोसेली हालिदिएको छु, कान्छीको कुरा तपाईँहरूलाई सानो कोसेली छ यहाँ है।
ओहो,
कान्छीको लागि कोसेली छ। म उता आउँदा कान्छीको घरमा एक दिन बस्छु। कान्छीको
कान्छी बज्यू सुनिराख्नु है, कोसेली चाहिँ
सागमा रक्सी लगाइएको छ नानी। अन बजु खान्छ के?
को को खानुहुन्न घरको त होइन, कान्छीको कुलाई लगाइदिएको छु।
हाम्रो कोको त खानुहुन्न, निकै भयो छोड्नु भएको बिरामी भएर।
अनि ल
कोकु चाहिँ कहाँ? बजु त्यता?
कोको उता म झकै हो।
दाइलाई ह्यान्डओभर, ल दाइ र भाउजूलाई ह्यान्डओभर गरेँ।
कान्छी बज्यू सुनिरहनु।
कोकु अनि के पासा?
कान्छीको
अब त एउटा भाले चाहिँ काट्नु पर्यो।
भाले बाजेको पेन्सनको पैसाले बियर खानुपर्छ है कोको।
अलिकति कोकुले डाल लगाइदिएको छु है।
अनि
ओहो,
होइन ल, अनि अब दाइ र भाउजू चाहिँ
चारमा रक्सी चाहिँ
कसैले मैले फेरि यता सम्झाइसकेँ।
कान्छी बजु पनि कोर्सी।
हस्तान्तरण गरिसक्नु भयो।
जानु हुँदैछ है। अब भारी मन लिएर बिदा गर्दैछु, बिदाई गर्नु त मन छैन।
अब हामी भने लगभग यतातिर अन्तिम अन्तिम भयो।
ल है त साथीहरू, यस्तो कि
अब हामी चाहिँ अब हाम्रो कोपाले बनाएको घर पनि हेऱ्यो।
नजानु भन्नु पनि सक्दिनँ है, आफ्नो आफ्नो काम हुन्छ।
अब नानालाई चाहिँ यहाँ बसेर
सो अब
यस मिस गरिरहेको छ। अब कुनै दिनमा चाहिँ अब नाना भेनाहरू सबैजना भएर यो घरमा भेट्ने मौका मिलोस्, त्यही हो।
ल।
आमा सुमा निस्किन्छु है।
अब ल सो साथीहरू, अब चाहिँ फाइनली दाइले बाइक पुछ्नु हुँदैछ है। भाउजू पनि त्यहाँ आफ्नै धुनमा सबै खेद्दैछौँ। पछाडि हाम्रो कला छ, ती मेरो बाइक छ है। अनि लास्टै इन्जोएबल डेको हामी एन्ड अफ the डेमा छौँ।
बाइकमा नि
दाइ र भाउजूलाई भारी भारी मन लिएर बिदा गर्दैछु है, होइन
यो नपुगेको कहाँ छ र यो बाइक त? लगभग लगभग नेपाल अधी राज्य खाइसकेको थियो बाइक।
होइन, भारी भारी मन लिएर दाइ र भाउजूलाई बिदाई गर्दैछु। बिदाई गर्नु मन छैन है।
भाइले त आज यति छेक्ला जस्तो कुरा गर्दै हुनुहुन्छ त काटे।
अनफर्गेटेबल मुमेन्ट उहाँहरूको पनि घरमा कति बितिसक्यो।
जानै पर्ने हुन्छ।
त बित्यो।
फेरि बिस्तारै बिस्तारै त्यहाँ।
केही छैन आजको लागि।
काहुले।
सुँगुर चाहिँ उता छ कि छैन?
सुँगुर खोर छ यहाँ भाउजू।
कराउँदैन त के छ र ज्ञानी त नि फेरि।
सुँगुर छ नि हौ मेरो गाँठे। होइन त भाउजू, ती तिनवटा सुँगुर पाल्ने त्यो एउटा देख्दा त छक्क पर्नुहुन्छ होला फेरि।
कराउँदैन रहेछ नि त नि।
ए कराइदे कराइदे सुँगुर मेरो भाउजूको लागि भन्नु रे क्या।
उठ त।
घुरा घुरा गरेर ठिकै छ नि।
ल अघाएपछि के को कराउनु? पुछार चाहिँ किन नकाट्नु भएको?
सजेको छैन क्या, सजेको छैन होला।
रहेछ त, काँक्रा जस्तै रहेछ त।
चाकर कतिको हो, म चाकर पुर्याउन सक्दिनँ, मम्मीको चाकर हो।
हाम्रो नि एउटा अस्ति काटेर नि खाइदिएको, त्यसो भए चाहिँ अलिक चाकर पुगिरहेको थियो। यो त कस्तो खानुहुन्छ जस्तो लाग्यो हौ मलाई।
गेरुले भन्छ नि यसलाई।
खानुहुन्छ?
हुन्छ, यसको रक्सी त बनाउँछ।
ऊ त टिप्नु न अरे एउटा।
ओइल त काँचो छ भाउजू।
के?
यो पाकिरहेको छ।
ए अँ, त्यो टपको खोइ त म टिपिदिँदा।
के अरे यो?
गेरुले भन्छ हौ।
गेरुदेखि।
यो पोथी गेरुले र भाले यत्रो ठुलो हुन्छ।
आउनु ल। खाने नि?
चाख्नु त गुलियो गुलियो हुन्छ हौ।
अहिले।
ल भाउजूले मेरो करेसाबारीको गेरुले भन्ने फल पनि चाख्नु हुँदैछ। यो सबैले खान्छ। यो भनेको चाहिँ बाह्रै मास हुन्छ बाख्राले।
यता टन्नै हुँदैछ नि यो।
हजुर, यो भनेको 12 मास नै फल्ने हो।
यो चाहिँ?
सबै दाइ उजेड लाग्दाखेरि पनि उता माथिको ठुलो ठुलो छ कि त्यो पुरै घाँस फेरि बाख्राले त यति मजाले खाँदैन यसको यो घाँस, यो दुधै सरीको निस्किन्छ क्या।
यो हाम्रोतिर पनि हुन्छ, तर हाम्रो चाहिँ मसिनोमा काटेर पलाउनु दिँदैन, यता चाहिँ पाल्नु हुँदैछ।
हाम्रो त छाँसी राखेर त अनि झ्यामुलो पो हुन्छ त।
हाम्रो त बढ्दैन।
ल
ल।
हुन्छ ल, अब भारी मन लिएर बिदा गर्दैछु my dear मान्छेहरूलाई है।
हामी चाहिँ
वान्स अगेन thank you दाइ भाउजू है।
हाम्रो भाइकोबाट अब हामी छुट्दैछौँ त्यही हो।
उता पहिला धन्यवाद दिनु अनि यता बोल्नु, उता बोल्दा बोल्दा यता नबोल्नु क्या
त्यहीँ पुगेको थियो।
भाइ यस्तो राम्रो एउटा मोमेन्ट दिनुभयो, बिर्सिन नसक्ने एउटा क्षण दिनुभयो होइन।
कस्तो।
त्यही हो, अब अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो।
यस।
अब बेला बेलामा भेट गरिराख्नुपर्थ्यो, यस्तो ठाउँमा ल्याउनु भयो। यो चाहिँ अब कसरी तपाईँलाई धन्यवाद दिनु, धन्यवाद दिएर पनि नसक्ने यो छ कि, त्यही भएर यसमा गरिहालौँ।
तपाईँहरू यो सम्मान,
धेरै खतरा भयो।
यो प्रेम र यो माया तपाईँहरू डिजर्भ गर्नुहुन्छ। यो तपाईँहरूलाई यति लायकको हुनुहुन्छ, तपाईँहरूको मेहनतलाई सम्मान गरेको है मैले। You guys deserve it, both of you है।
ठिक छ, धेरै बोल्दाखेरि के त कता के त के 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 फुस्किन्छ कि, धेरै बोल्नु हुँदैन।
किप गोइङ अल है, किप गोइङ दाइ भाउजू, you guys deserve it भन्छु म होइन।
अनि त्यही भएर गाइज आज चाहिँ अब हामी यहाँबाट फर्किँदैछौँ। आजको लागि चाहिँ हामीलाई बाई बाई गरिदिनुहोस्।
ल बाई बाई।
अनि हाम्रो विकेश भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर धेरै धेरै माया गरिदिनु होला। अरू भन्ने कुराहरू हामी छँदैछौँ
ल ल thank you ल ल।
होइन, त्यही हो गाइज आज।